जब बसन्त ऋतु सुरु हुन्छ तब गाउँघरमा, तराई क्षेत्रमा, नेपाल अधिराज्यभरिमा लहरे खेती लगाउने सिजन सुरु हुन्छ र यो बेलामा हामीलाई केही कुराहरू यो युट्युबबाट पनि ज्ञान भयो भने हामीले आफूले घर खाने तरकारीहरू बजारमा किन्नु पर्दैन र विषादी हालेका इन्डियाबाट, चाइनाबाट जुन प्रचुर मात्रामा विषादी प्रयोग गरेर ल्याइएका तरकारीहरू हुन्छन् तीबाट हामी बच्न सकिन्छ। हामीले आफ्नै घरमा अर्ग्यानिक तरकारीहरू उत्पादन गर्न सक्छौँ। यदि तपाईँहरूले अरू भिडियो हेरिरहेको खण्डमा यो भिडियो हेर्दै हुनुहुन्छ भने आज तपाईँहरूले आफ्ना घर आँगन वरिपरि बारीहरू छेउछाउमा तपाईँहरूले अवश्य पनि आजको दिनबाटै हजुरहरूले लहरे खेतीहरू सुरु गर्नुहुनेछ। र आज हामीले हिउँदमा यो बसन्त ऋतुमा के कस्ता किसिमका लहरे खेतीहरू लगाउन सकिन्छ, कस्तो किसिमको मुनाफाहरू निकाल्न सकिन्छ, कसरी लाउने, लाउँदा कतिको फाइदा हुन्छ र कुन कुन खेतीहरू के कसरी गर्दाखेरि वास्तवमा हामीले राम्रो आम्दानी लिन सक्छौँ, के के गल्तीहरू गर्नु हुँदैन, के के कामहरू राम्रोसँग गरियो भने यी खेतीहरूमा हामी सफल भइन्छ। यस्ता कुराहरूमा आज हामीले विशेष चर्चा गर्नेछौँ र भिडियो अत्यन्तै महत्त्वपूर्ण बन्नेछ र तपाईँले आफ्नो घर परिवारलाई यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने पनि आफ्नो परिवारहरूलाई यो भिडियो सेयर गरिदिनु भयो भने तपाईँका जान केटारीहरूले, आफ्ना परिवारले आफ्नै घरमा फलेको अर्ग्यानिक तरकारी, विषादी रहित तरकारी खानेछन्। र मोटामोटी हामीले यति बेला चाहिँ सरस्वती भन्दाखेरि घिउसिमी, काँक्रो, फर्से, घिरौला, बोडी, चिचिन्ना, तरबुजा, करेला, खरबुजा, अङ्गुर यस्ता चिजहरू लगाइन्छ भने यिनीहरूमा ध्यान दिनुपर्ने कुराहरू भनेको थाँक्राको व्यवस्थापन, माटो कस्तो छ, मैलो, त्यहाँ चाहिँ कतिको मल हाल्नुपर्ने छ, त्यस्ता कुराहरूमा ध्यान दिनुपर्छ भने पानीको सिँचाइका सुविधाहरू कस्ता छन्, पानी कुन कुन समयमा राख्ने, कसरी बिउलाई उमार्ने र घाम कतिको चाहिँ घाम पर्ने चाहिँ ठाउँ छ, हावा खेल्ने ठाउँ छ, कम्तीमा पनि 6 देखि 8 घन्टासम्म घाम पर्यो भने राम्रो हुन्छ र कस्ता किसिमका रोगका किराहरूलाई कसरी हामीले यो प्राकृतिक तरिकाले नियन्त्रण गर्न सकिन्छ, यस्ता कुराहरूमा ध्यान दिन सक्यौँ भने हामीले लहरे खेतीलाई राम्रो गर्न सकिन्छ। र अब हजुरहरूलाई योभन्दा अगाडि हिउँदको समयमा कुन कुन खेतीहरू हामीले लगाइएको थियो भनेर पनि जानकारी दिन्छु। जस्तो गहुँ खेती हामीले लगाइएको थियो, जौ पनि, तोरी, चना, मसुरो, पालुङ्गो, मेथी, गाजर, मुला, काउली, बन्दाकोपी, प्याज, लसुन, केराउ यस्ता किसिमका खेतीहरू हामीले हिउँदमा लगाइएको थियो र यीबाट हामीले आम्दानी गरिसकेका छौँ। र अब फेरि हामीले हिउँदमा विभिन्न किसिमका खेतीबालीहरू पनि लगाउन सक्छौँ। लहरे खेती साथै धान, मकै, कोदो, फापर अनि भोटे सिमी, पिँडालु, जिरा, बेसार, खुर्सानी, भन्टा, भिन्डी, घिरौला, फर्सी, काँक्रो, फेरि पनि मैले दोहोऱ्याएँ, यी खेतीहरू हामीले लगाउन सक्छौँ भने साथमा हामीले यो समयमा केरा, आँप, लिची, अम्बा यस्ता खेतीहरू पनि हामीले लगाउन सक्छौँ। र यसका विभिन्न किसिमका जातहरू हुन्छन्, उन्नत जातहरू, र हामीले सकभर चाहिँ हामीले घरमा खाने कुराहरू चाहिँ हामीले रैथाने किसिमको उन्नत आफूले उत्पादन गर्न सकियो भने भोलि त्यही माटोमा भएकै मलमा, त्यही वातावरणमा, त्यही प्रकृतिमा मजासँग चाहिँ लडेर जुधेर फल्न सक्छ र त्यसको स्वाद भनेको अरू हाइब्रिड खेतीहरूको भन्दा 10 गुणा बढी मिठो स्वाद हुने गर्दछ। तसर्थ हामीले धेरै नाफाको लागि, धेरै फलाउनको लागि मात्र अगाडि बढ्नु हुँदैन। धेरै विकासे मलहरू, रासायनिक मलहरू, विषादीहरू प्रयोग गरेर धेरै फलाउँछु भनेर त्यतातिर जानु हुँदैन। हामीले आफ्नै रैथाने बालीहरू मध्येमा त्यसलाई ग्रेडिङ गर्दै त्यसको पनि उन्नत खालको जात हामीले आफै त्यसबाट छनौट गर्दै निकाल्न सक्छौँ र त्यस्तो किसिमको छनौट गरेको जातहरू हामीले आफ्नो गाउँघरमा यसरी लगायौँ भने त्यसको स्वाद अत्यन्तै मिठो हुन्छ र त्यसमा पाइने तत्त्वहरू पनि धेरै प्रकारका हुन्छन् र त्यसले सजिलैसँग यो वातावरणसँग लडेर यहाँ फल्न सक्छ। र अब हामी एकछिन कसरी लहरे खेती गर्दा धेरै फलाउन सकिन्छ र मेरो अनुभव र धेरै कृषकहरूको अनुभवबाट के प्राप्त भएको छ भन्ने जानकारी म दिन्छु। एकदमै यो कुरा इम्पोर्टेन्ट छ, अन्तिमसम्म तपाईँहरूले सुन्नुहोला। र सर्वप्रथम तपाईँहरूले लहरे खेती लगाउँदै हुनुहुन्छ भने त्यहाँको माटो कतिको मैलो छ, त्यसले पानीको आर्द्रता कतिको लिन सक्छ, पानीको सिँचाइ कसरी दिन सकिन्छ, हामीले भनेअनुसार बिरुवाले चाहे अनुसार सिँचाइ दिन सकिन्छ कि सकिन्न, ती कुराहरूमा हामीले ध्यान दिनुपर्छ र सिँचाइको राम्रो व्यवस्था हुनुपर्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा हजुरले लहरे खेतीहरूमा मल कति हाल्न सक्नुहुन्छ त्यति नै उत्पादन हुन्छ। लहरे खेतीमा यदि तपाईँहरूले प्रारम्भिक मल हाल्नुभएको छ भने तपाईँहरूले यो जुन धेरै लहरिएर फलेको फलै मुन्टा पलाएको पलाइ गर्ने खालको खेती हुन्छ त्यसमा तपाईँले जति पनि मल हाल्न सक्नुहुन्छ। र विकासे मल, रासायनिक मल तपाईँहरूले त्यसमा अत्याधिक कम र गोबर मल यस्ता अरू चाहिँ जुतोहरू कुखुराको मल पनि धेरै हाल्नु हुँदैन, त्यसले अलिकति डडुवा जस्तो देखाउँछ। तर गोबर मल अरू प्रारम्भिक मलहरू तपाईँहरूले यो पातहरूबाट बनाइएका मलहरू जति पनि तपाईँहरूले हाल्न सक्नुहुन्छ, जति हाल्न सक्नुभयो त्यति राम्रो उत्पादन हुन्छ। र साथमा हजुरहरूले थाक्रा कुन एङ्गलबाट हाल्नुभएको छ, कोही हामीले 75 डिग्रीको कोणमा ढल्काउँछौँ भने नमस्ते आकारकोमा हाल्छौँ भने कोही हामीले 90 डिग्रीकै मा हाल्छौँ र पछि गएपछि फेरि माथि गइसकेपछि त्यसलाई हामीले 180 डिग्रीको भन्नाले चाङ हालेर त्यसमा हामीले लहरे खेतीहरू फलाउँछौँ। र तपाईँले हालेको थाक्रा कतिको बलियो छ, त्यसले कतिको भार थाम्न सक्छ त्यो अनुसार फल्छ। लौकामा तपाईँहरूले एकदम बलियो थाक्रा हाल्नुभएको छ, इस्कुस लौका यो अलिकति फर्सीहरू जसले चाहिँ अलिकति वेट लिन्छ त्यसमा एकदम हेभी खालको थाक्रा हाल्नुभएको छ भने त्यसमा त्यही अनुसार फल्छ। करेला घिरौला यी सामान्य चिजहरूमा तपाईँहरूले ठिक्क बलियो हाल्नुभयो भने पनि त्यो अत्याधिक फल्छ। तर के बुझ्न पर्यो भने हजुरहरूले थाक्रा बलियो छ भने त्यो बिरुवाले पनि के बुझ्छ भन्दा म यसमा यतिसम्म फल्दा यो झाङले मलाई धान्छ र म फल्न सक्छु भन्ने त्यसले कमान्ड पायो भने त्यही अनुसार त्यसले हामीले हालेको मल पनि लिन्छ, पानी पनि लिन्छ र त्यही अनुसार मुन्टा निकालेर त्यो झाङमा फैलिन्छ र त्यति नै हामीलाई उत्पादन दिन्छ। तसर्थ हामीले मल अत्याधिक हालेको हुनु पर्यो लहरे खेती गर्दै हुनुहुन्छ भने, र थाक्रा बलियो हाल्नु पर्यो। मल यदि तपाईँहरूले कम गर्नुभयो भने 10 वर्षमा लिने उत्पादन जुन 10 वर्षमा अरू सामान्य तरिकाले 10 वर्षमा लिने उत्पादन हजुरले एकै वर्षमा पनि उत्पादन गर्न सक्नुहुन्छ। मल र थाक्राको कम्बिनेसन मिलाउनु भयो र हावा खेल्ने ठाउँ, घाम पर्ने ठाउँ, यो कुराहरू चाहिँ हामीले म्यानेज गर्नुपर्छ। अब हामी नेपालमा अरू कुन कुन खेतीहरू गर्न सकिन्छ भनेर जान्छौँ। जस्तो र अघि नै मैले भने धान, मकै, गहुँ, कोदो, फापर, जौ, आलु र यी बाहेक तोरी, उखु, चिया, कपास जस्ता खेतीहरू पनि नेपालमा गर्दै आइएको छ। ती खेतीहरू पनि हामीले गर्न सकिन्छ। र लहरे खेतीमा फेरि हामीले काँक्रो, फर्सी, लौका, करेला, गिरौला, सिमी, बोडी यस्ता खेतीहरू थुप्रै लगाउन सकिन्छ। र फलफुलमा पनि हामी धेरै अगाडि जान सकिन्छ। आँप, केरा, सुन्तला, स्याउ, मेवा, अनार, लिची, अम्बा, भुइँकटर, उखु यस्ता चिजहरूबाट पनि हामीले धेरै आम्दानी लिन सक्छौँ। यी खेतीहरू पनि हामीले साथमा लगाउन सक्छौँ। र खेतीबारी जब हामीले लहरे खेतीहरू गर्छौँ, घिरौला, काँक्रा, लौका, चिचिन्ना यस्ता जुन करेलै पनि भयो, यस्ता लहरे खेतीहरू गर्छौँ भने त्यसलाई 3G कटिङको आवश्यक पर्छ। 3G cutting भनेको 1 पुस्ता, 2 पुस्ता, 3 पुस्ता, 1 जेनेरेसन, 2 जेनेरेसन, 3 जेनेरेसन। त्यसलाई हामीलाई के हुन्छ त भन्दाखेरि पहिलो पुस्तामा फल्दैन भनेको पहिलो मुन्टा जति बढे पनि त्यसमा बतिलाहरू कुने र एउटा दुईटा बतिला मात्र फल्छ पहिलो मुन्टाबाट निस्केको त्यो लहरोमा। दोस्रोबाट पनि अलिअलि फल्छ। त्यसकारणले हामीले पहिलो मुन्टा एक दुई हातको बिरुवा भइसकेपछि चुँडिदिन्छौँ, काटिदिन्छौँ। त्यसपछि अर्का दुईटा मुन्टा पलाउँछन्, तिनलाई छोडेर फेरि ती पनि एक दुई हातका भएपछि तिनलाई पनि चुँडिदिन्छौँ। त्यसपछि आएका थर्ड मुन्टाहरूलाई हामीले छोडिदिइसकेपछि ती मुन्टाहरूबाट फलेका फलहरू एकदमै बतिलाहरू हाल्छ, भाले फुल कम हाल्छ र त्यसबाट हालेका फलहरू कुदैनन्, फलिराख्छन्। हामीले त्यो तरिकाले जानुपर्छ। र भने अर्को किसिमको के हुन्छ त भन्दाखेरि बतिला कुने किसिमका रोगहरू आउँछन्। एउटा कान्छी औँले भन्ने र चाहिँ किरो हुन्छ, त्यो सानो मसिनो, र त्यसका ती पोथीहरूले फुल पार्दै हिँड्छन् र त्यसलाई हामीले ट्र्याप त्यो पाइन्छ किन्नलाई, त्यो एउटा गन्ध हुन्छ र त्यो गन्ध लगाइदिइसकेपछि त्यसमा भाले ऊहरू पोथीको गन्धले जान्छन् र त्यहाँ मर्छन्। अनि त्यसपछि तिनीहरूले पारेको औँसा तिनीहरू चाहिँ बढ्न सक्दैनन् र त्यसपछि ती फुलहरूमा जब ती जीवाणु नै नभएपछि त्यो बढ्न सक्दैन र ती बतिलाहरू कुँदैनन्। र यसरी यसमा हामीले चाहिँ पहेँला पेपरहरू राख्न सकिन्छ, लाइटहरू राखेर, हिटिङ लाइटहरू राखेर, तल पानी राखेर त्यसलाई नियन्त्रण गर्न सकिन्छ, धुवाहरू गर्न सकिन्छ। सकभर हामीले यस्तो थोरै गरेको अथवा व्यावसायिक गरेकोमा किरा मार्ने औषधि हाल्नु परेन र त्यसबाट हामी बच्यौँ भने हाम्रो धेरै पैसा पनि बच्छ र स्वास्थ्य पनि बच्छ। भोलि क्यान्सर हुने डरबाट हामी बच्न सक्छौँ। त्यो कुराहरू पनि हामीले मिलाउनु पर्ने हुन्छ। यो रोगको विषयमा हामीले मल कम भयो भने पनि रोग लाग्छ, पानी धेरै जम्यो भने पनि रोग लाग्छ र यसरी पानी र मलको कम्बिनेसन राम्रो मिलायो, थाक्रा काटछाँट, अनि मैले अघि भने जुन हामीले टमाटरदेखि लिएर हरेक कुराहरूको हाँगा बिगा काटछाँट गरेर त्यसलाई जे गर्नुपर्ने हो त्यसमा ध्यान दियौँ, त्यसमा एकदमै लगनशील भएर लाग्यौँ भने अवश्य पनि हामी लहरे खेतीहरूमा सफल हुन सक्छौँ। र यसरी हामीले आफ्ना घर आँगनमा आधी घन्टा, एक घन्टा, 2 घन्टा दिनमा एक दुई हप्ता काम गऱ्यौँ भने पनि हाम्रा छेउछाउका सबै बाँझा बारीहरू भरिनेछन्। र यसरी यी छोडिएका बाँझा बारीहरूमा हामीले त्यसरी चाहिँ तरकारीहरू लगायौँ भने बेच्न पनि हुन्छ, खान पनि हुन्छ र बाँड्न पनि हुन्छ। र यसरी हामी चाहिँ बिस्तारै सफल हुँदै जान्छौँ। हामी खालि विदेशीहरूको आश्रित हुने र विदेशमा जागिर खालि हामी विदेशै जानुपर्छ, नेपालमा केही छैन, केही गर्न सकिन्न भन्ने मनसाय मात्रै भइराख्यो भने अब यी नेपालका पाखा पखेराहरू सबै बाँझा भएर जान्छन् र पछि फेरि यिनलाई उब्जनी हुने भूमि बनाउन धेरै गाह्रो हुन्छ। तसर्थ हामीले बेलैमा सोच्नुपर्छ, सहर बजारमा गएर एउटा मात्रै घर बनाएर बसेर र त्यहाँ चाहिँ नि फेरि जागिर भएन, पेसा भएन भने त्यही घर पनि छोडेर विदेश जानुपर्ने अवस्था हुन्छ र नेपालै रित्तिने अवस्था जस्तो देखिन सक्छ यो सिस्टम मिलेन भने। त्यस कारणले हामीले यो आवाजलाई उठाउनुपर्छ। र अहिले शिक्षकहरूको पनि ठुलो आन्दोलन रहेको छ, उनीहरू आफ्नो हकहितका लागि पनि लडिरहेका छन्। पुलिस आर्मीदेखि लिएर सबै कर्मचारीहरू आफ्नो क्षेत्रबाट लडेका छन् भने कृषकको लागि आवाज उठाउने कोही पनि छैन। सबैले कृषकलाई नै लुटिरहेका छन्। कृषककै जनताकै छोराछोरी चाहिँ नि त्यही स्कुलहरूमा पढ्छन् र विभिन्न चाहिँ नि सेवा सुविधा लिन्छन् र सबै कर्मचारीहरू चाहिँ आफ्नो एउटा जीवनकालको उमेर सकिएपछि सुरुमा पनि उनीहरूले आफ्नो तलबहरू पाइरहेका हुन्छन् र पछि पनि उनीहरूको पेन्सन हुन्छ भने कृषकको जब उमेर सकियो, जब बल सकियो, उसको हातमा केही पनि हुँदैन। जब कृषकले जुन चाहिँ नि आफ्नो देशलाई दिएको छ परिश्रम मिहिनेत, त्यसको रिटर्न कृषकलाई जबसम्म आउँदैन तबसम्म कृषक यहाँ रहने र बाँच्ने अवस्था रहँदैन। जब टिचरहरूको त्यत्रो सेलरी हुन्छ, अरू चाहिँ नि कर्मचारीहरूको त्यत्रो सेलरी हुन्छ, पछि पेन्सन आउँछ र पनि उनीहरूलाई कमी भएर उनीहरू आन्दोलनमा गएका छन् भने कृषकहरूको कुनै चिजको पनि भाउ छैन। तर उनीहरूको अवस्था कस्तो होला त्यो कसैले पनि बुझ्न सकेको छैन। त्यो आवाजहरू पनि हामी एउटा छुट्टै भिडियोमा उठाउँला। आज हामीले चाहिँ यहाँ रहेका बाँझा खेतीहरू, बाँझा बारीहरू राख्नु हुँदैन, त्यसमा केही न केही अब यो लहरे खेती लगाउने बेला भयो र यो बेलामा हामीले लहरे खेतीहरू, मैले अघि भनेका विभिन्न लहरे खेतीहरू लगाएर हामीले राम्रो आम्दानी गर्न सक्छौँ। र एग्रो चिल्ड्रेन युट्युब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्नुहोला। हस्, धन्यवाद। आज हामीले यही थाक्रा हाल्ने क्रमकै विषयवस्तुलाई लिएर यो भिडियो निर्माण गऱ्यौँ र तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने भिडियो सेयर पनि गर्नुहोला, तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। अब चाहिँ भिडियोहरू निरन्तर आउँछन्। म केही समय बिजी थिएँ, त्यस कारणले मैले भिडियोहरू बनाउन सकिनँ। अब चाहिँ भिडियोहरू कृषिको विषयमा धेरै कृषकहरूको लागि हकहितका लागि आवाज पनि उठ्नेछन्, धेरै भिडियोहरू यहाँ आउनेछन्। हस्, धन्यवाद।